भगवती मानव कल्याण संगठनले नशामुक्त नेपाल समृद्ध नेपाल भन्ने मूल नाराका साथ हजारौंको सहभागितामा काठमाडौँमा जनजागरण पदयात्रा सम्पन्न गरेको छ। शनिबार बिहान 8:30 बजेबाट काठमाडौँको पशुपति क्षेत्र परिसर स्थित सुमार्की भवनबाट सुरु भएर क्रमशः गौशाला, जय बागेश्वरी, सिफल चौर, गणेशस्थान, गंगाहिटी, गोपीकृष्ण हल, सरस्वती नगर, महाकाल चौर, टुसाल चोक, श्रम स्कुलबाट खरीबोट हुँदै करिब 10 किलोमिटरको पदयात्रा पश्चात गुहेश्वरी मन्दिरमा समापन भएको थियो।
मिना घिमिरे, भगवती मानव कल्याण सङ्गठनको सदस्य भनौँ, सानो शिष्य पनि हुँ म गुरुदेवको। र भगवती मानव कल्याण सङ्गठनले नशामुक्त, मांसाहारमुक्त र चरित्रवान जीवन जिउँदै भगवतीको भक्ति गर्दै हामीलाई अहिले नसाले युवाहरू भट्किएको छ समाज, होइन, नसा मांसाहार र नराम्रो कामतिर उन्मुख भएको छ। र हाम्रो भगवती मानव कल्याण सङ्गठनले चाहिँ युवाहरूलाई मा भगवतीको भक्ति गर्दै त्योबाट छोडेर चरित्रवान जीवन जिउँदै सङ्गठन जस्तो घर घरमा नशामुक्त गराएर लाखौँ व्यक्तिलाई गुरुवरजीले नशामुक्त गराउनु भएको छ। भारतमा, नेपालमा, सबै यो विश्वमै छ। र माको भक्ति गर्दै उहाँले माको यो गङ्गाको नदी बगाउँदै हामीलाई माको भक्तिबाट नशामुक्त मांसाहारमुक्त गराएर चरित्रवान जीवन जिउने हामीलाई सङ्कल्प गराएर हामी युवाहरू, जस्तो युवाहरू पनि अहिले पढे लेखेका हुनुहुन्छ, उहाँहरू खुद बुझ्ने हुनुहुन्छ। र भगवती मानव कल्याण सङ्गठनले समाजको लागि काम गर्दै आएको छ 20औं वर्षदेखि। र हामीले आज नशामुक्त नेपाल खुसियाली नेपालको र्याली हामीले आज सुरुवात गर्दैछौँ। पहिलो चरणको र्याली रहेको छ र यसरी नै फेरि पनि हामीले गर्नेछौँ। र गुरुवरजीलाई हामीले आमन्त्रण पनि गर्ने अब 2025मा कोसिस गरेका छौँ। अवश्य अब मा गुरुवरजीको कृपा होला र नशामुक्त भएर हाम्रा युवाहरू जसरी मा भगवतीको भक्ति गरेर राम्रो मार्गमा हिँड्नु भएको छ, म सबैलाई आह्वान गर्छु, आउनुहोस्, भगवती मानव कल्याण सङ्गठनसँग जोडिनुहोस् र भक्ति मार्गमा लागेर हामीले देशको उन्नति, देशको युवाहरूलाई हामीले राम्रो बाटो देखाउँ नशामुक्त भएर। र म नसा छोड्न नसकेको पनि युवाहरू हुनुहुन्छ भने आउनुहोस्, हाम्रो सङ्गठनले नशामुक्त गराउनेछ। र अब हामीले जय माता की, जय गुरुवर की।
म ओम कुमारी श्रेष्ठ, म अहिले हालै बागमती प्रदेश सभाको सांसद पनि छु र मेरो बसाइ चाहिँ क्षेत्र नम्बर 1 काठमाडौँको चाहिँ घटेकुलो अनामनगर पर्छ र मेरो कार्यक्षेत्र पनि क्षेत्र नम्बर 1 नै हो। भगवती मानव सेवा समाजलाई मलाई पनि इन्भाइट गर्नुभयो यहाँ र म आएर केही कुरा राख्ने अनुमति दिनुभयो। र मैले कसरी लिन्छु भने हाम्रो नेपाल धर्म संस्कार संस्कृतिले भरिपूर्ण समाज हो र हामी चाहिँ हिन्दू धर्मबाट चाहिँ बढी प्रभावित छौँ, वैदिक सनातन धर्म। त्यो कारणले गर्दाखेरि हाम्रो समाजमा आजको युवा र बालबच्चाहरू चाहिँ संस्कार संस्कृतिबाट चाहिँ विमुख भएको जस्तो देखिन्छ। त्यो कारणले गर्दा यसरी चाहिँ तपाईँहरूले सङ्गठन मार्फत होइन, आफसे आफ आकर्षण गरेर चाहिँ हाम्रो धर्म संस्कार संस्कृतिलाई चाहिँ जोड्नको लागि तपाईँहरू लाग्नु भएको छ र म पनि आएर तपाईँहरूलाई ऐक्यबद्धता गरिराखेको छु र म तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र समाज परिवर्तनको धेरै पाटोहरू हुन्छन् र यो पनि एउटा पाटो हो जस्तो मलाई लाग्छ। र के अरे आजको युवा पङ्क्ति र बालबच्चाहरूलाई चाहिँ संस्कार संस्कृतिबाट चाहिँ विमुख भइराखेकोलाई चाहिँ र नसा पनि बढिराखेको कारणले चाहिँ यो संस्थाले गरेको कामप्रति चाहिँ म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
माधव प्रसाद नेउपाने, केन्द्रीय सभा अध्यक्ष, सनातन धर्म सेवा समिति नेपाल अध्यक्ष र सनातन धर्म सेवा समिति नेपालको केन्द्रीय अध्यक्षको नाताले मैले जुन चाहिँ नि त्यहाँ हेरेँ, त्यो बेला मन्त्रीको आउनुभएको थियो, तर उहाँको ऊ देखेर सबै चाहिँ क्या लुरे ख्याउटे ठुला भुँडी भए मान्छेहरू मात्रै आउँथे विभिन्न उसमा। तर चाहिँ के भने हाम्रो यो भगवती उसमा चाहिँ प्रकृति प्रिय मान्छेहरू मात्रै आएको मैले पाएँ। त्यसैले गर्दा मेरो मन यतातिर लोभियो।
र कहाँबाट के भनेपछि उहाँहरूबाट मैले चाहिँ जुन गुरुको जुन के अरे शक्तिपुत्रजी महाराजको गुरुको यो देवी नै सर्वेसर्वा हुन् भनेपछि हो, ब्रह्मा विष्णु महेश्वरै उ गर्ने चाहिँ साक्षात् देवी हुन्। त्यसैले गर्दा मेरो मन त्यता आकर्षित भएर म त्यो टोलीको मार्फतबाट नेपालबाट चाहिँ म के मध्य प्रदेशको
सहडोल जिल्लामा।
सडौल जिल्लामा जुन गुरुदेवले जुन चलाएको थियो त्यो ठाउँमा गएँ म। र मेरो प्रेरणा चाहिँ भइसकेपछि म आफू चाहिँ गुरु दीक्षा लिएर खास गरेर पछाडि छत्तिसगढको के बेलासपुरमा भएको कार्यक्रममा पनि गएँ र मैले त्यहाँ जति मान्छेहरू भेटेँ सही सत्यलाई खोजी गर्ने, एकदम वास्तविकताको खोजी गर्ने प्रकृति प्रिय मान्छेहरू मात्रै भेटेँ। र यहाँ जति आउनु भएको छ सबै जति आउनु भएको छ यो ग्रुपमा सबै मांसाहार र नशामुक्त भएका मान्छे मात्रै खारिएर आउनु भएको छ। र मैले यहाँ अहिले पनि यहाँ हाम्रो भक्तपुरको उसमा चाहिँ मेरो यहाँ घर छ, कुशेश्वर दुम्जा स्थायी घर भए पनि छोराले यहाँ घर बनाएको छ। अहिले यी हाम्रा टोलीमा उहाँहरू चाहिँ आउनुभएको छ, उहाँहरूलाई चाहिँ लिएर आएको छु। अरू मान्छे पनि भनिया छ, आउँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि म चाहिँ एकदम लोभिएर यो संस्थामा चाहिँ आबद्ध हुन पुगेँ। हजुर।
र यहाँको आग्रह चाहिँ के रहन्छ अरू जो गुरु खोज्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ?
ओहो, तपाईँहरू सबै जति यो सुनिरहनु भएको छ तपाईँहरू सबैमा म आग्रह के गर्न चाहन्छु भने मैले देशका अथवा बेङ्गलोरदेखि लिएर आसाराम बाबुदेखि लिएर रामदेव लगायत सम्पूर्ण ठाउँमा घुमेँ, तर मैले खोजेको चिज पाइनँ। किनभने म प्रकृति प्रिय र अर्ग्यानिकवाला मान्छे भएको हुनाले र खास गरेर के हो भने 5 वर्ष फल मात्रै खाएर चाहिँ उ भएको हुनाले गुरुदेवबाट मैले सबै कुरो पाएँ। तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामीलाई डक्टरको आवश्यकता छैन। हस्पिटल भनेको नर्ककुण्ड मसान घाट हो, एलोपेथी औषधि यहाँ विषय हो। तपाईँहरू यदि एलोपेथी औषधि चुसिरहनु भएको छ भने त्यसबाट मुक्ति हुनको लागि हामी कुनै एउटा चाहिँ आध्यात्म चिन्तन लिएर यो पञ्चतत्व पृथ्वी जल तेज वायु आकाश, त्यसभन्दा पछि अर्को महतत्व हो। महतत्वलाई प्राप्त गर्न चाहिँ गुरुदेवबाट चाहिँ ऊ भएको हुनाले म उहाँको चाहिँ सच्चा चेलो भएको छु। उहाँ।
पदयात्राको मुख्य उद्देश्य भनेको चाहिँ देशलाई नशामुक्त गराउने, नशामुक्त नेपाल खुसियाली नेपाल, नशामुक्त नेपाल समृद्ध नेपाल। जुन युवाहरू यो नशामा फँसेका छन् ती युवाहरूलाई भित्रैदेखि अन्तरात्मादेखि नै जनचेतना जगाउने किसिमले एउटा सद्भावना पदयात्रा, जनजागरण पदयात्रा।